राइजिङ स्टारको टप 10 मा पुग्न सफल बनेकी राङभाङ बालासन अञ्चलकै चर्चित गायिका आकांक्षा थापालाई उनको लगनशीलता र गायनको निम्ति सम्मानमा नागरी फार्म चियाबारी नयाँ रोड समाजले विशेष कार्यक्रमबीच भव्य सम्वर्धना जनायो। संगीता थापा तथा सुबोध थापाले प्रायोजन गरेको कार्यक्रममा पर्यवेक्षकको रूपमा सीबी बान्तावाको विशेष उपस्थिति थियो। ग्रामवासीको उपस्थितिमा सन्तराज मंगरातीले सञ्चालन गरेको कार्यक्रममा थापालाई खदामाला अर्पण गर्दै सम्मानित गरियो। यसै कार्यक्रमबीच सम्बन्धित गायिकाले गीत प्रस्तुत गरेको कार्यक्रममा अतिथि कलाकार रुबेन राईले सेक्सोफोनमा दुईवटा धुन बजाएका थिए। चौथो स्थापना दिवस मनी ट्रस्टले सधैँ झै यस वर्ष पनि कालेबुङमा भव्यताको साथ पालन गर्यो। सामाजिक उत्थानको निम्ति काम गर्दै आउने संस्था र व्यक्ति विशेषलाई सम्मान जनाउने कार्य पनि ट्रस्टले गर्दै आइरहेको छ भने दार्जीलिङ नमस्ते फाउन्डेसन संस्था साथै संस्थाका संस्थापक पिंकी विश्वकर्मालाई पनि सम्मान जनायो। यसरी आफू अनि आफ्नो संस्थालाई सम्मान जनाएकोमा मनी ट्रस्टका सदस्यहरूलाई धन्यवाद दिँदै आउने दिनहरूमा कम्बर कसेर काम गर्ने संकल्प गरेको जानकारी वाट्सएप टीटीभी मार्फत प्राप्त भएको छ।
नो टोब्याको डेको अवसरमा आज घुम जोरबंगला डिग्री कलेजले कलेजदेखि कोइरी छेउ स्टेट ब्याङ्कसम्म र्याली निकाल्यो। समाजमा यी पदार्थले कतिको हानि पुर्याउँछ भन्ने चेतनामूलक प्लेकार्डहरू बोकेर उक्त र्याली निकालिएको थियो।
दार्जीलिङ तराइ डुवर्स प्लान्टेशन लेबर युनियन सुके-मानेभञ्ज्याङ समष्टिको सभा संगठन समिति अध्यक्ष विकास राईको अध्यक्षतामा भयो। मोर्चा समिति अध्यक्ष बुद्ध तामाङको विशेष उपस्थितिमा सम्पन्न सभामा पुलुङदुङ खण्ड समिति सचिव अविनाश भट्टराई, पुबुङ पुसुङबेङ खण्ड समिति सहसचिव सुनिल राई, सुकेपोखरी खण्ड समिति अध्यक्ष टासी भोटिया, मानेभञ्ज्याङ समिति उपाध्यक्ष वाङदी शेर्पा, राङबाङ खण्ड समितिका भीम सुब्बा तथा अन्यको उपस्थिति थियो। चिया कमान अनि श्रमिक वर्गको वर्तमान अवस्थाबारे चर्चा भएको सभामा लामो समयदेखि गर्दै आएको जमिनको पर्जापट्टाको माग अब पूरा हुने समय आएको जानकारी गरायो।
र विशेष गरेर जुन हाम्रो यो सुके-मानेभञ्ज्याङ समष्टि अन्तर्गत हामी छोटापुबुङ टुङडुङदेखिको लिएर कुसीबेङ र हाम्रो दुईवटा चिया बगानहरू पर्छ र हाम्रो पर्जापट्टा विषय लिएर हामीले यहाँ जुन हामीले एउटा डेट तय गरेछौँ र यो डेटमा हाम्रो अध्यक्ष, हाम्रो सुके-मानेभञ्ज्याङ समष्टि अध्यक्ष हाम्रो बिडी साथीलाई पनि यहाँ हामीले निम्त्याएको छौँ र उहाँहरू आइदिएर र हाम्रो यो वर्षौँ अगाडिदेखिको लिएर हाम्रो जुन चाहिँ एउटा पर्जापट्टा विषय लिएर हामीले यो सङ्घर्ष गरिरहेको थियौँ, यो सक्सेस अब हुँदैछ। र यसको लागि चाहिँ हाम्रो सम्पूर्ण चिया बगानमा खटिखाने हाम्रो मजदुरहरूले यो अधिकार पाओस् र यसको लागि चाहिँ हामी सङ्घर्ष गर्दैछौँ है। र यति भन्दै